चटक देखाउँदैछ यहाँ दर्शकहरू, हामी तिनजना। ए मैले प्लास्टिक सिस्नु टिप्नुको लागि चाहिँ एकदमै च्यालेन्जिङ छ। सिस्नु खानु चाहिँ मिठै हो।
यो चाहिँ मैले हिजो हेरिराखेको।
ढिँडो
के हो?
पालो पालो
कस्तो
घुमाउँछु स्वाइको
पहिला जाँड गोलेको त्यो छ नि मेरोमा, र पाक्दैछ भने राम्रो हुन्छ होला।
भन्ने आशा छ होइन।
त्यही त चट्ट लाग्यो।
नमस्ते महोदयहरू, अनि स्वागत छ अनुज जिरेल युट्युब च्यानलमा। आज हामी भेरी स्पेसल हाम्रो नेपालको एकदमै अर्ग्यानिक यस्तो टेस्टी चिज त्यो चाहिँ अब आज हुनेछ हाम्रो सिस्नु ब्लग। स्वागत छ आजको सिस्नु ब्लगमा। अनि हाम्रो यहाँ पेम्बा सरले चाहिँ यहाँनिर चाहिँ अब के बनाउँदै हुनुहुन्छ? सुत। त्यो के को सुत तपाईँहरूले बुझ्नुहुनेछ एकछिनमा, त्यो चाहिँ भन्ने होइन, हामी तपाईँलाई देखाउने सुत। अनि यहाँ फेरि हाम्रो ग्याल्पो गुरुले पनि यहाँनिर, फेरि यहाँ हाम्रो घले गुरुले पनि यहाँनिर अब के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई आज हाम्रो फुल ब्लगमा चाहिँ देख्नुहुनेछ तपाईँहरूले। अब यहाँनिर
फेरि बनाउनु पऱ्यो है।
यो पनि सुत नै हो। आज चाहिँ हाम्रो तिन दाजुभाइको चाहिँ प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ ढिँडो खाने प्लान छ। ढिँडो चाहिँ केसँग खाने प्लान भन्दाखेरि चाहिँ यो सिस्नु सो स्व के पो भन्छ है यसलाई त, स्वा भन्छ है टिबेटनबाट, ए सापो। मेरो जिरेल भाषा हामी चाहिँ सोतुपा अलिकति मिस्टेक हुँदो रहेछ।
हजुर
तामाङ भाषाबाट के भन्छ ग्याल्पो यसलाई?
हजुर, तामाङमा थाहा भएन, हाम्रोबाट चाहिँ पोलो भन्छ, हाम्रोबाट चाहिँ पोलो भन्छ,
के भन्छ तामाङबाट? गुरुङबाट चाहिँ पोलो हो, पोलो। तपाईँहरूको भाषाबाट के भन्छ नि यसलाई? कमेन्टमा लेख्नु नबिर्सिनु होला। गुरुङ भाषाबाट पोलो भन्छ यसलाई, अनि हाम्रोबाट चाहिँ सोतुपा भन्छ, घले भाषाबाट पोलो, अनि शेर्पा भाषाबाट चाहिँ के भन्छ कि हाम्रो अहिले आशाङलाई एकछिन सोधौँला।
घले भाषाबाट पोलो भन्छ।
आशाङ, शेर्पाबाट यसलाई के भन्छ सिस्नुलाई? स्याक। शेर्पाबाट स्याक, अनि स्याक स्याक
स्याक स्याक स्याक स्याक
स्वाक घुमाउँछु स्वाक स्याग
स्याक भन्छ रे, स्याक स्याक रे, स्याक
स्यायाक।
स्यायाक
स्याक रे, स्याक स्याक
स्यायाक होइन, स्याक। म भन्छु स्याक।
स्याक।
स्याक रे हौ दाइ, स्याक।
ल, अनि आजको यो भ्लग चाहिँ के हुन्छ भने एकदमै no editing, nothing, just very organic हुनेछ। यहाँ जे हुन्छ फर्स्ट टु लास्ट, अब टिप्नेदेखि खानेसम्म त नबनाउनु, पकाउन टाइम लाग्ला, तर टिपिसक्नेसम्मको भ्लगमा चाहिँ एडिट सिडिट केही पनि हुँदैन, जे हुन्छ सब अर्ग्यानिक हुन्छ। किन भन्दाखेरि आज हामीले अर्ग्यानिक खाने, आज किनभने हामीले
अर्ग्यानिक खानालाई, अर्ग्यानिक खान लाग्यो अब यहाँ छ।
मैले प्लास्टिक लिएर आउनुपर्ने हुन्छ, अनि उहाँहरूले टिप्ने बनाइसकेको छ, अनि मैले चाहिँ प्लास्टिक लिएर आउनुपर्ने हुन्छ। किन भन्दाखेरि म चाहिँ यसरी क्यामेरा पनि समात्नु पर्ने भएको हुनाले मैले चाहिँ प्लास्टिक समाउने छु, उहाँहरूले टिप्नुहुनेछ। अनि प्लास्टिक चाहिँ मैले यहाँ बिहानै राखेको थियो, तर फोहोर हालेको प्लास्टिक रहेछ त्यो के हो, उल्टाउँदा हुन्छ ल यो है, के त्यो
सिस्नु धुने हो नि त भयो। धुनु हो।
बोरा लैजाउँ नि बरु है। जहाँ त्यहीँ हाम्रो त सिस्नु सिस्नु नि। तपाईँहरू पनि आउनुहोस् है सिस्नु खानलाई। ओ ल यो ठिक रहेछ, ल ल जाउँ ल जाउँ जाउँ।
स्याक खाने स्याक।
स्याक खानेलाई हामी चाहिँ आज चाहिँ सिस्नु हन्टिङमा जाँदैछौँ। तिन दाजुभाइ आज ढिँडोसँग चाहिँ सिस्नु खाने हो।
We are सिस्नो हन्टर।
आज नो एडिटिङ, 100% जे हुन्छ त्यही हुनेछ। अब हेरौँ यहाँ के के हुनेछ।
यसले चाहिँ चिम्टा भन्छ, चिम्टा।
चिम्टा यो पनि अर्ग्यानिकै बनाएको।
अर्ग्यानिक मात्रै चल्छ नि।
आया यहाँ चाहिँ एकदम प्राकृतिक रूपमा फलेको चिजहरू चाहिँ एकदमै हुन्छ क्या खानुको निम्ति। यहाँ चाहिँ भोकै हुँदैन। सिस्नु यति छ कि त्यही भएर यो चाहिँ ध्यानको लागि चाहिँ पहिला पहिला मिलारेपाले जस्तै सिस्नु खाँदै ध्यान गर्नुको लागि सही छ।
पानीहरू
ल है ल है, पोलो स्याक सोथुवा तामाङबाट चाहिँ के भन्छ थाहा भएन, आफ्नो भाषाबाट के भन्छ लेख्नु है। यो चाहिँ हाम्रो ठ्याक्कै छिरिङजोङ गुम्बाको पछाडि झुकेर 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 झुकेर
निहुरेर आऊ भने हो।
निहुरेर आइज भनेकोलाई चाहिँ झुकेर झुकेर भन्छ नि हामी मिस्टेकली।
ए आशा यहाँ चाहिँ
अब सुरु भयो है, ल है।
यो चाहिँ यहीँ टिप्नुपर्ने छ कि
हो आशा के हो अनि कसरी हाल्ने हो यो चाहिँ?
यसलाई चाहिँ यहाँनिर यस्तो काट्नुपर्ने हुन्छ।
तपाईँहरूलाई त हातमा हाल्ला जस्तो छ त नि।
कहाँ
अलिक सानो सानो टिप्नु न, टुप्पो टुप्पो।
यसले चाहिँ हात निकै जगाउनु पर्ने हुन्छ होइन।
ल सिस्नु टिप्नुको लागि चाहिँ एकदमै च्यालेन्जिङ छ।
यसरी
सिस्नु खानु चाहिँ मिठै हो।
अब
करेन्ट लाग्छ है, करेन्ट लाग्छ, करेन्ट लाग्छ नि हौ, करेन्ट। यस्तो छ नि। यता यता
यहाँ कडा रहेछ नि यार।
घालपाले भन्दै थियो यता छ भनेर घुमाउँछु स्वाक।
ओहो रहेछ नि।
तर पहिला त्यही जाउँ न, सँगै जाउँ। यहाँ हाल्नु पनि सजिलो एउटा। अर्को नि बनाउनु पर्ने त चिम्टा त यार,
ओ त्यो कुनातिर दामी रहेछ नि यार।
हजुर, यहाँ कुनातिर छ, यहाँ मुनितिर छ।
घुमाउनु पर्छ स्वाक।
ए
आशेले एउटा यत्रो लामो टिपेर हातलाई रहेछ, मेरो झन्डै हातमा।
ए यहाँनिर भेट्यो यार।
यो चाहिँ मैले हिजो हेरिराखेको चट्ट।
ए ल ठिकै भएछ आज।
अच्छा
धीरे धीरे से
छुरी चाहिँ यता त अलिक ठुलो भएछ नि।
मलाई पनि चाहिने रहेछ यार। दामी बनाएर खानुपर्छ, दामी। आज चाहिँ सिस्नो, हाम्रो सिस्नो, आज सिस्नो यस्तो दामी खाइन्छ नि, त्यो पनि केसँग, मकैको ढिँडोसँग।
पोलेको पोलेको छ त है मेरो त फर्स्टदेखि नै। ए 500 चाहिन्छ।
सिस्नुको एउटा फाइदा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालीमा चाहिँ पहिला पहिला चाहिँ बाउहरूले चाहिँ दह्रो पड्काउँथ्यो नि। तपाईँहरूले कतिजनाले भेटेको छ सिस्नुकोबाट? आशा पहिलातिर सिस्नुको खाएको छ दुलाई
ए त्यस्तो त भेटेको छैन।
गले गुरु
खायो त्यो एट
खतरा हुन्छ है। अब के हो झोरले भेटाउलाई
मेरो बाबामा त्यस्तो त थिएन यार। तर म अलिक सोझै भएर होला, म अलिक इमान्दार भएर अरे सिस्नो पानी चाहिँ भेटेको छैन अहिलेसम्म।
सिस्नो पानीले दामी भेटाउँछ नि है, दामी भेटाउँछ नि भाइ। टिचरहरूले नि कुट्थ्यो त पहिला पहिला त स्कुलमा सिस्नो पानीले भाइ, कस्तो कुट्थ्यो नि आशा।
को रहेछ हौ त्यस्तो टिचर चाहिँ सिस्नो ल्याउने यार।
ए पहिला पहिला त यो अहिले घ्याल्पो गुरुले बनाएको त्यो के अरे असारे भन्छ नि, यसको लट्ठीले नि सानो पड्काउँथ्यो नि, खतरा हो नि यसको लट्ठी चाहिँ।
हुन्छ नि त।
पहिला हाम्रो गाउँमा एउटा सुनुवार थियो होइन उहाँ चाहिँ अलिक कडै हुनुहुन्थ्यो अरे।
अँ अँ
त्यहाँदेखि त्यस्तो निस्केको छैन अहिलेसम्म।
हाम्रोतिर त भाइ स्कुलमा नि दह्रो कुट्थ्यो यार पहिलातिर। ठिक छ, समय त्यस्तै थियो।
त्यही भएर तपाईँहरू खतरा भयो होला है।
के खतरा हुने, खतरा त खतरा भनेर। ल आज चाहिँ के हो यार,
त्यो तल कुनामा छिर्नु पर्ने रहेछ, कसरी छिर्ने हो?
हजुर,
म नि एउटा काट्नु पऱ्यो यार, रुख काटेर बनाउनु पऱ्यो। के हो रुख पनि
कता बनाउनु होइन?
ए दामी रहेछ नि।
त्यो प्रोजेक्ट हुँदै गरेको चाहिँ यहाँ तपाईँहरूले देखिरहनु भएको चाहिँ हाम्रो यता हुनुहुन्छ ग्याल्पो गोर्ले गुरु, उहाँले पनि टिप्दै हुनुहुन्छ सिस्नो। यता हुनुहुन्छ प्रेमबहादुर शेर्पाज्यू, उहाँले पनि आज सिस्नो टिपिरहनु भएको छ। म त कमेन्ट्रीमा बस्ला छु त। आज हुनेछ हाम्रो सिस्नो पार्टी। सिस्नो पार्टीमा हुनेछ सँगसँगै मकैको ढिँडो, अनि हुनेछ आज हाम्रो अर्ग्यानिक खाना।
हाम्रो यो सिस्नो पनि खान्छ नि यसमा यार।
हजुर खान्छ नि।
ठुलो पत्ता है, त्यसको डोरी पनि बनाउँछ नि आशा।
डोरी त बनाउँछ।
ल म चाहिँ छिरेँ है ल।
ठुलो सिस्नुको चाहिँ के भन्छ, कस्तो गर्नुपर्ने मैले चाहिँ नि
हजुर, तपाईँ त्यहीँ बस्नु न।
यार कस्तो
यहाँ हेर्नु नि कति राम्रो राम्रो छ। यो त यति गरेँ ठिक हुन्छ।
यहाँ राख्नु पऱ्यो मैले।
त्यहाँभित्र छिर्ने मजा रहेछ ठाउँ चाहिँ, नसक्ने सिस्नुसँग
यहाँभित्र रहेछ नि।
ल नमस्ते सम्पूर्ण मित्रहरूलाई। अनि आज हाम्रो यहाँनिर चाहिँ गले गुरु यता एकजना सिस्नु टिपिरहनु भएको छ, यता हाम्रो पेम्बा सर यता पनि उहाँ पनि सिस्नुमा छिर्दै हुनुहुन्छ।
बाटो बनाउँदैछु। तर
अनि आज हुनेछ हाम्रो अर्ग्यानिक एकदमै सिस्नु पार्टी। अनि तपाईँहरू पनि कस्तो भयो भनेर इच्छुक हुनुहुन्छ भनेदेखि गएर अनुस जेल युट्युब च्यानलमा भ्लग हेर्नु होला, सुट गरिरहेको छु म यहाँ। ल सिस्नु भ्लग हेर्नु नबिर्सिनु होला। अनि कतिले हेर्नुभयो, हेऱ्यो भने कमेन्ट गर्न पनि नबिर्सिनु होला, अनि यसो सेयर गर्न पनि नबिर्सिनु होला। हामी 160 सब्सक्राइबर भइसकेको छ, छिट्टै नै 200 बनाउनुपर्छ। त्यही भएर छिटो छिटो सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। सबैलाई धेरै माया, धन्यवाद। कि के भन्नुपर्छ ग्याल्पो गरे?
हजुर यति नै भिडियो हेरिदिनुहोस् अनि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोस्।
ल हाम्रो घले गुरुले केही भन्नुहुन्छ कि, के भन्न चाहनुहुन्छ कि?
यति नै हो अहिले चाहिँ।
पेम्बा सर केही भन्न चाहनुहुन्छ?
त्यसो खान आउनुहोस् भन्न चाहन्छु म।
ल ल ल ल आउनुहोस् है।
जाउँ। अब चाहिँ यो चाहिँ नापिस न
भिडियो त लामो हुनेछ त हौ, म 10 मिनट भइसक्यो। पाला पाला हाम्रो पाला कराउँदैछ बिचरा, त्यो एक्लै भयो त्यो। पाला त्यो दौडेर आउँछ हेर। पाला पाला यो त मान्छे बिना बस्नै नसक्ने भएछ यार।
होला नगर नगर
पाला
रुँदैछ पाला is crying
बिचरा पाला यहाँ हेर त, लिनु जाउँ क्या त्यसलाई। बिचरा पाला कराउँदैछ त्यहाँ। आशालाई पनि बोरा चाहिन्छ कि है?
भएन राम्रो।
म बोरा नि लिएर अनि तपाईँलाई
दिनु न, म यो ढुङ्गा माथि राखिदिन्छु।
ए आफ्नो यो त नि यार
ए आशा म नि एउटा लट्ठी बनाएर लिएर आउँछु यार।
यत्रो हाल्नु नि यो यता।
उयो हाल्नुहोस् आशा, म नि एउटा लट्ठी बनाउनु पऱ्यो अनि पाला पनि लिएर आउनु पऱ्यो। पाला I'm coming.
नारो नारो ए नारो
पाला कराउँदैछ बिचरा। म पाला पनि लिएर आउँछु अनि सँगसँगै एउटा लट्ठी पनि काटेर आउँछु। आहा, किन भन्दाखेरि यहाँ ढिलो हुने भयो, तपाईँहरूलाई पनि धेरै लामो भिडियो हेर्न पनि अल्छी लाग्ला है, के भन्नु। आज त्यही माथि एडिट नगरौँ भनेको सिस्नु टिपुन्जेल धेरै लामो हुने रहेछ। यस्तो छ आठा आठा आइ है पाला बिचरा के के गर्दैछ। आइ हाइ हेरेर हिँडेन भने चाहिँ यस्तो पनि सिस्नु छ कि। आइ हाइ मैले यो एउटा काट्नु पर्ने हुन्छ, एकछिनमा काट्छु। सबसे अगाडि म पाला लिन जान्छु। First I will go to पाला भन्ला चाहिँ क्या दौडेर आउँछ हेर्नु, त्यो कहाँ कराउँदै होला। पहिला बोलाउनु भन्दा नि के गर्छ हेर्नु न, ऊ पर कराउँदैछ। पाला आइज, पाला स्यो, पाला कम, पाला कम स्यो, जाउँ आइज। ऊ त हामी कराएको सुन्ने यहीँ भइसक्यो। आइज जाउँ अब आइज। नि खेलेको खेलेको। ल जाउँ आइज, हामीसँग जाउँ, आइज जाउँ ल। अब चाहिँ पाला पनि जान्छ, पाला पनि जान्छ, हामीसँग जान्छ। अन्त खुसी भएन यो, कोही नहुँदा त पाला कराएर दिन्छ। यो त चढ्नु सक्छ कि त हामीसँग?
हामी नआउँदा त बिचरा कराएर के पाला। मैले यहाँनिर लट्ठी काट्नुपर्ने हुन्छ, त्यतिन्जेलसम्म यसो आराम गर्नुहोस् तपाईँहरू। ल ल, मैले यहाँ प्लास्टिक एक्स्ट्रा भाँडा अनि मैले चिम्टा पनि बनाइसकेको छु। अब जान्छु अनि सँगसँगै अब मसँग जोइन हुने चाहिँ एउटा भेरी स्पेसल पाला। कम फास्ट फास्ट आइज ल, गएको म आइज, फेरि कराउँदै बस्नु अहिले त्यहाँ आउँछ आउँछ, कान्दरङ र गुनुङ भयो नि आउँछ यो। हामी बिना बस्न सक्दैन, कराइहाल्छ अनि उता आइहाल्छ यता। Come come my bro, come. यसलाई सिस्नुले चाहिँ घोच्दै घोच्दैन होला क्या, किनभने बाटोतिर सिस्नुहरू छ, यहाँतिर सिस्नु छ, यसलाई घोच्दै घोच्दैन होला, तर घोच्दै घोच्दैन। आइज यहाँबाट आइज यताबाट। तर यसको कपाल भुत्ला चाहिँ लास्टै बाक्लो हुन्छ क्या, किन भन्दाखेरि it's Himalayan के भन्छ, म्यास्टिफ मस्टिफ हो कि म्यास्टिफ हो, भोटेको हो क्या, भोटे कुकुर, त्यो पनि 20 नङ्ग्रे, 18 होइन 20, 22 होइन 20 हो नि त, त्यही भएर चाहिँ ल आउँदैछ, किन नआउनु? हँ, त्यो रुख काटेर बनाएको त नभएर चिम्टा त आस्याङको जस्तो बनाएर आएको नि म भएको। अब यो खानेकुरा चाहिँ तपाईँहरूकोतिर पाउँछै पाउँदैन, के भन्छ यसलाई नाम ग्याल्पो?
हाम्रो भाषाबाट त पङ्क्युङ भन्छ।
पङ्क्युम आस्याङहरूको
हजुर
सिस्नुलाई
होइन, यसलाई चाहिँ ओए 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 ला पाला खस्यो नि आस्याङ,
आइज हामीले यसलाई
मैले सिस्नु पोलेन कि यसलाई,
भन्दै आएको
हजुर
कहाँ छिरेको यार त, हेट जहाँ पाइदियो नछिरै। ऊ यसलाई सिस्नुले पोलेछ क्या बिचरा, हेर्न यो खुट्टा उचाल्यो ए नि, ऊ पोली पोली यार यसलाई के पोल्दैन यिनीहरूको, पोले जस्तो छ है ऊ, हेर्न दाहिने खुट्टामा पोले जस्तो छ यसको, के भयो केही थाहा छैन यसलाई। ए नि पालालाई सिस्नुले पोल्यो हो,
सँगै नल्याएको त रुँदै थियो, अब सँगै ल्याएको सिस्टरले बोल्यो।
त्यही हो नि,
खा खा
छाक पुगिसकेको, अब छाक पुगिसक्यो हाम्रो। म त आएको मात्रै यहाँ आसियाले खतरा टिप्दो रहेछ नि फेरि हाम्रो यहाँ पेम्पा सरले यार।
यो चाहिँ खतरा रहेछ नि।
के चाहिँ सिस्नु
सिस्नु त नि यो कुनामा त यस्तो छ नि।
चिम्टा बनाउँदै टाइम लाग्यो यार कस। ल अब यस्तै भइरहेछ होइन, तपाईँहरूलाई पनि हेर्न अल्छी लागेर होला। पाङक्युम हाम्रो यहाँ ग्याल्पो गले गुरु यहाँ पाङक्युम खाँदै हो, पालाले पनि खाँदैछ अरे, पाङक्युम खाँदै होइन।
पालाले खाँदैछ।
यस्तो छ नि हामी त वरपर एकान्त सुनसानमा हो क्या हामी। माथि हाम्रो प्रोजेक्ट, ऐतिहासिक प्रोजेक्ट माथि छ। अहिले चाहिँ सब छुट्टीमा, सोनम लोछार, माघे सङ्क्रान्ति। नेपालमा त गाह्रो छ यार, के के सबै मनाउनै पर्छ फेरि जसले पनि है आज।
हामी चाहिँ अब यसो खाएर मनाउनेवालामा छौँ।
अनि काम अलिकति ढिलो चाहिँ हुन्छ अब सबै छुट्टीमा
चान्स पायो भने गर्छ नेपालीले।
चान्स मात्र पाउनुपर्छ, सबै मनाइदिन्छ, सबैमा छुट्टी बनाउनै पाउनै पर्ने रहेछ, गाह्रो छ नेपालमा। के कसो पाला, के भन्दैन सिस्नुले पोलेर।
सिरियस हो अहिले सिस्टरले बोलेर।
ल अब यो टिपेको त यस्तै भइहाल्यो, अब हामी बनाउनेदेखि चाहिँ तपाईँहरूलाई प्रोसेस सिकाउनेछु, देखाउनेछु होइन। ल ल महोदयहरू, तपाईँहरू पनि सिस्नु खान चाहनुहुन्छ? ओइ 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 त्यही माथि झर्छ फेरि।
त्यो नोर्मल के अरे पाला बसिरहेको थियो, पालामा चाहिँ सिस्नु झऱ्यो कस्तो खालको।
सरी यार पाला यार।
तपाईँहरू पनि सिस्नु कसरी खान्छ भन्ने तरिका चाहिँ सिक्न चाहनुहुन्छ भने सिस्नु टिपेर मात्र हुँदैन, सिधै टिपेर पकाउने पनि होइन। यहाँ आज हाम्रो पेम्बा सर र यहाँ घले गुरुले चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ कसरी अब टिपिसकेपछि पनि फेरि यहाँ यो यसमा चाहिँ यो मकैको पिठो चाहिँ मकैको छर्नुपर्ने हो।
जुन छ भने
ल पिठो छर्नुपर्ने हुन्छ तपाईँहरूले यसरी, जसको कारण चाहिँ यो चाहिँ के हुन्छ अरे आशा यस्तो गऱ्यो नि
किराहरू फोहोरहरू सबै झर्छ,
ओके।
सबै त
ल सिस्नुमा भएको जति पनि किरादेखि लिएर फोहोरहरू सबै झर्नुको लागि चाहिँ त्यसमा पहिला पकाउनुभन्दा अगाडि यसरी पिठो राख्ने, पिठो हालेर चाहिँ 15-20 मिनट, आधा घन्टा, 1 घन्टा छोड्नुपर्ने हो।
राख्ने होइन, यसरी टकटक गर्नुपर्छ।
अनि ए हो ल टकटकाउने गर्नुपर्छ। सिस्नु त पहिला हामीले पनि खाएको, तर यस्तो गर्ने चाहिँ याद भएन यार मलाई, तर हुन्छ खान्छ होला।
खै तपाईँको फ्याल्ने कि टिभी नै
उता राखिदियो नि, मैले त्यहीँ राखिदियो नि।
त्यो यो भने हुन्छ, त्यो आगो हामीले आगो चलाउँछ
चिम्टा, ओके चिम्टा लिन जानुपर्ने मैले। तर यहाँ एउटा छ त यसले हुन्छ होला त, यसले हुँदैन, यसले
अनि त्यसले चाहिँ समाउनु सजिलो हुन्छ नि त।
होइन समाउनु छ त।
यसले त्यसो सजिलो मजा आउँदैन नि।
ए ओके।
त्यो सबै छ भने लिएर आउँदा त होइन।
सिस्नु ल ल ल ल ल ल, हाम्रो किचन यस्तो छ है। ल किचन देख्दिनँ त यार, फेरि आगो समाउने त के हो? आगो समाउने हिजो हाम्रो तेर्साङ गुरुले सिस्नु टिपेर कहाँ राख्यो होला हौ? त्यो छैन यार। चपिस्टिक ल्याइदियो, चपिस्टिक। अनि हिजो तेर्साङ गुरुले सिस्नु टिप्दै थियो भन्दै थियो। छैन। तेर्साङ गुरु कहाँ राख्नु भएको चाहिँ त्यो सिस्नु टिप्ने? सिस्नु टिप्ने रे,
कमेन्ट गरौँ।
चिम्टा चिम्टा हाम्रो त्यो थाप्छौँ चिम्टा।
चिम्टा चिम्टा यसरी चलाउनु पर्ने हुन्छ है।
ह्याङ लिएर आउनु न ल।
हायाङ ल यसो गर्नुपर्ने हुन्छ है,
यसो छ न, किराहरू यस्तो फोहोरहरू सबै झर्छ कि पिठोले, यस्तो म्याजिक।
सफा गर्ने तरिका। कसरी पिठो के हुन्छ होला यसमा चाहिँ?
अब त्यहाँ चाहिँ मजाले सब
होइन
पिठोले यसो गर्दा चाहिँ अझै हाल्नु पिठो।
हजुर पर्दैन अब
आज हाम्रो चाहिँ भेरी अर्ग्यानिक।
यसरी योहरू हाल्दा नि हुन्छ कि के गर्नु नि, यो त छैन होला है।
सबै खस्यो होला अब।
ल महोदयहरू, हाम्रो चाहिँ सिस्नु रेडी छ, पाक्नुलाई बाँकी छ। तर त्योभन्दा अगाडि हाम्रो इभिनिङ प्रेयर हुन्छ। अनि हामीले इभिनिङ प्रेयरको लागि चाहिँ अब पर सुरको लागि चाहिँ आगो चाहिँ जलाइसकेका छौँ। अनि त्यो अलिकति कोइला भइसकेपछि अब हामी चाहिँ इभिनिङ प्रेयर सुरु गर्छौँ। अनि त्यो प्रेयर सकिसकेपछि मात्र हामी खाना बनाउनुतिर लाग्छौँ तिन दाजुभाइ चाहिँ आज। अनि अब कुनै दिन म प्रेयर गरेको पनि एउटा ब्लग बनाउनेछु, तपाईँहरू चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला, चाहनुहुन्छ हेर्नलाई भनेदेखि म त्यो इभिनिङ प्रेयरको पनि एउटा छुट्टै ब्लग बनाउनेछु। अनि अहिले चाहिँ अब प्रेयर गर्न गइरहेछु, अनि प्रेयर पछि भेटौँला, कसरी बनाउँछ सिस्नु त्यो पछि हेरौँला। ल महोदयहरू, हाम्रो चाहिँ अनि इभिनिङ प्रेयर भनौँ, पूजा सोल्खा, अनि त्यो सँगसँगै हामीले चाहिँ सुर पनि पढ्ने गरेका छौँ। सकेर अब चाहिँ हाम्रो चाहिँ सिस्नु पकाउने तयारीतिर लागेका छौँ। अब यहाँ सिस्नु र ढिँडो कसरी पकाइन्छ तपाईँहरूले देखाउनेछु। सिस्नु यहाँनिर हाम्रो, अनि यता बब्बाल पक्छ। अनि यो चाहिँ हाम्रो पालाको डाइट है। फेरि एउटा अन्डा कहाँ गयो? पालाको भाँडा छ फेरि बाहिर धुनु लगेछ क्या। कम पाला आइज भित्र। म खासै थाहा छैन यार, मलाई एक्सपिरियन्सै छैन सिस्नु बनाउनु त। अनि यहाँ पालाको चाहिँ त्यो डाइट छ, एउटा अन्डा अनि खोले हाम्रो पालाको।
मैले पकाउँ भने
ल यहाँ हाम्रो पेम्बा सरले चाहिँ यहाँ सिस्नु चाहिँ होइन, सिस्नु त मैले बनाएको छैन यार, आमाहरूले बनाएको चाहिँ खाएको मैले।
तपाईँले पनि राम्रो बनाउँछ ल। आई कुरो अनुसार त नि तपाईँ र ग्यालबललाई पो खतरा पकाउनु आयो भने।
होइन होला, कहिले हो?
अघि अब
घ्यालबोले के भन्यो?
केही पकाउनु आउँदैन भन्छ, लास्टमा आएर धोका त पायो यहाँ।
ए होइन होला यार,
धुनु चाहिँ पर्दैन यो होइन, एकदम सफा ठाउँ हो। मकै पिठो पनि बाक्लो बाक्लो रहेछ। मकै पिठो हाल्ने कि चम्पा हाल्ने हो? कम्ती हाल्नु।
जे हाल्दा नि हुन्छ। ल गुड बोय। अब यहाँ बनाउँछ हाम्रो।
यो फालेर एक लिएर आउनु।
हस् हस् हस्, उहाँले बनाउने भएपछि त ल्याइहाल्छ नि होइन।
अब हेल्पर भएपछि कहाँ
ल ठिक छ, अब यसलाई कहाँ फालौँ होला, पानीमा बगाइदिउँ होला। ल हेल्पर त यहाँनिर यस्तो छ है, चिसो छ यार, लास्टै चिसो हुन्छ यहाँनिर एकदमै। यो चाहिँ हाम्रो स्टोर हो, सबै चिजहरू हाम्रो खाद्यान्न चाहिँ यहाँ हुन्छ। अनि
ढिँडो चाहिँ बनाउनु आउँछ तपाईँ दामी।
ल कस्तो ह्यान्डसम देखेको भगवान्, यो सिस्नो खाएर त झन् हिँड्दैमा ह्यान्डसम। ल यसरी सबभन्दा अगाडि के हाल्नुपर्छ? पिठो हाल्नुपर्ने हुन्छ।
तर यो पिठो त के हो, अलिक खस्रो खस्रो छ त।
त्यो च्याङ्रा च्याङ्रा टाइपको रहेछ। हामी पनि पछि अब यो भिडियो हेर्दै बनाउनु पर्ने हुन्छ युट्युबमा, How to make सिस्नो भनेर चाहिँ तपाईँहरूले सर्च गर्नु।
ज्यादै गयो क्या।
सिस्नो टिभीहरू त ल्यायो, त्यहाँ को पकाउने भनेर त यहाँ कन्फ्युज भइरहेछ।
ए पकाउने मान्छे फिक्स भइसक्यो।
ए दोहोऱ्याएर ल्याउनुहोस् यहाँ।
म क्या बनाउने यो ग्याल्पो गुरुले मैले भर्खर पिठो ल्याएँ भन्ला जस्तो। ल यहाँ फेरि उहाँ चाहिँ धुन जाने हुनुहुन्छ यहाँको चिसो पानीमा।
चिसो पानी यार, ओहो फेरि थुप्रै छ यार यहाँ।
हजुर यो अँध्यारोमा नदेख्ने भयो तपाईँहरूले, चिसोमा धुनुपर्छ। अनि हाम्रो यहाँ हुनुहुन्छ फेरि हाम्रो अर्को मेम्बर पाला, पालाको पनि खोले बनाउनु पर्ने हुन्छ हामीले। अब यसरी बनाउँछ,
खास भने चाहिँ यसरी हाल्नुपर्छ नि यहाँ। गाउँतिर भने चाहिँ यसरी हाल्ने, यसरी
त्यो पनि किरा झार्नुलाई नै होला। आशा
मर्छ होला
थाहा भएन यार त्यो मोमेन्ट मेमोरी। तपाईँहरूलाई थाहा छ यो यसरी किन सेकाउँछ? लेख्नु है कमेन्टमा, के गरेको यो
यसको काँडा डढा।
काँडा। काँडा मार्नुको लागि चाहिँ डढाउनु।
ए
ओइ ग्यास
के हो चाचा?
ओइ त्यतिखेर यहीँ बाक्लो जस्तो भइसक्यो।
ल अनि यसरी बनाउँछ, हेर्दै गर्नु होला। अब यहाँ मलाई चाहिँ अहिले हाम्रो पेम्बा सरले चाहिँ ड्युटी दिनुभएको छ। के के पो पिस्नु छ लसुन र सिस्नो, ए के अरे सिस्नो पिस्ने, टिमुर पिस्ने होइन।
डल्ले हालिरहनु नि
डल्ले कतिवटा
3-4 वटा 4-5 वटा पिरो बनाएर खाएन
अचार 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 यसमा हाल सिस्नोमा।
पिरो भन्ने सर होइन हौ।
ए
ल ग्याल्पो तपाईँले ब्लग गर्नु, म चाहिँ यता यतै तपाईँहरू ब्लग गर्नु नि यता, म त
3-4 वटा सानो
हामी त यता यहाँ दुइटा रहेछ डल्लो, डल्ले डल्लो रे डल्ले। यहाँ टिमुर छ, लसुन, हाम्रो आसामा फेरि यता सिस्नो चलाउँदै टक्कै होइन।
सिस्नो चलाउँदै
नक्क मिठो।
यहाँ डल्ले लिएर आइपुग्यो।
फाइनली डल्ले रातो रातो एकदमै पाकेको डल्ले। अनि
दुइटा त यहीँ थियो नि दाइ,
सातवटै हालिदिउँ कि हस्, पिरो हुन्छ होला है।
हो 7वटा नहाल्नुहोस्,
पाँचवटा
पिरो हुन्छ दाइ।
4-5 वटा 4 वटा
डिएन सर हुँदा त मजा थियो आशा है।
भरे फेरि
ला एकदमै दुइटै गेटमा गाह्रो हुन्छ फेरि।
भरे फेरि त्यही त।
समाज्नेवाला समाज गया। एयरमा त यति त अलिक धेरै हुन्छ कि हौ।
हाल्नु चटक्कै मिठो हुन्छ।
चटक्कै मिठो। डिएन सर भएको भए त मजाले काम गराउनुहुन्थ्यो है।
काम चाहिँ गर्छ
डिएन सर
कहाँ हुनुहुन्छ? मिस गर्दैछु हामी यहाँ काममा भन्दै।
काममा तर के गर्नु,
अरू मिस नगरे पनि काममा चाहिँ मिस गरिरहेको छौँ हामीले। आउनुहोस् है ल, छिटो फर्केर आउनु पऱ्यो होइन।
कहाँ भेट्यो भेट्यो फर्केर आउनु
के पुगिसक्यो होला बोध गया।
हो।
पुग्यो होला सायद उहाँ त।
भन्दै गर्नु नि तपाईँ यसो यसो हुँदैछ भनेर।
खै के हुँदैछ खै, लसुन अगाडि राखेर डल्ले अगाडि राखेर अब त्यो के टिमुर पो केलाउँदैछ।
अनुहार तपाईँको अनुहार देखाएर क्या।
अब टिमुर केलाउनु पर्दैन कि दाइ, यतिकै हाल्नु।
यो टिमुर होइन हौ, यो डिएन सरले भनेको जस्तो बोकिम।
के हो के रे?
के के रहेछ?
बोकुम अरे हौ।
बोकुम।
बोकुम, नयाँ नाम बोकुम, बोकुम रे यसको।
यो डिएन सरलाई मात्र थाहा छ, यो सबैले यसलाई टिमुरै भन्छ कि एरमा भन्छ कि त टिमुर भन्छ।
यारमा भन्छ होइन,
डिएन सर बोकुम।
हाम्रो साथी टिएन सरले के भन्नुहुन्छ? बोकुम नयाँ नाम है यो, सुनिराख्नु तपाईँहरू, काम लाग्छ पछि कतै।
काम लाग्छ।
बोकुम तपाईँले जोङतिर पुग्यो भने त तपाईँहरू फेरि टिमुर भन्दा बुझ्दैन नि, फेरि बोकुम भन्नुपर्छ।
ताप्लेजुङतिर पुग्यो।
स्वाक घुमाउनु, स्वाक
घुमाउनु स्वाक, ए घुमाउँछु स्वाक।
यता घुमाउनु, स्वाक घुमाउनु। हामी त फेरि एकदमै इन्टरनेसनल टाइपले पो बनाउँछ नि फेरि।
भिटेनको फ्यान पऱ्यो फेरि हो, यता अब घुमाउनै पऱ्यो। यो फेरि कसको रे, कसको तरिका यो?
नुन भयो आसु, नुन भयो अघि मैले त्यहाँ
ए सरी, हाम्रो सेफले भनेको फेरि मान्नै पर्ने हुन्छ हामीले होइन। अनि तपाईँहरूलाई लसुन कुट्नुको लागि पनि तपाईँहरूले सबभन्दा अगाडि चाहिँ सबै लसुन राख्नु हुँदैन, अनि यसमा पनि प्रक्रिया हुन्छ।
चट्ट
तपाईँहरूले सबभन्दा
एउटा एउटा राखेर
राखेर हाल्नुपर्ने हुन्छ।
यहाँ हुँदैछ अब
झ्यालमा बोल्दै गर्नु नि
चट्ट।
गुरु, तपाईँले बोल्नुहोस् त ग्याल्पो गुरु।
के बोल्नु त यार, उयो सर यता, सर यता अब खै के अघि सिस्नो पोलेको थियो, अहिले कटाउँदैछ।
5वटा चाहिँ हालिदिनु हुन्छ होला है।
हुन्छ हुन्छ भयो।
पाँचवटा हाल्नु, पाँचवटा भरे फेरि गाह्रो हुन्छ नि फेरि।
दोनों गेटको तपाईँको
मेरो चाहिँ टक्क होइन,
तर डल्लेले त पेट पोल्दैन भन्छ हौ।
पेट पोल्दैन कि दाइ,
पोल्दैन दुई केही पनि पोल्दैन।
दबाई हो नि, दबाई
खाँदाखेरि म दालै पिरो हुने
दबाई हो क्या दबाई। डल्ले भनेको खानुपर्छ होइन, खानासँग चट्ट हुन्छ। अनि हाम्रो भिडियो हेर्दै गर्नु साथीहरू होइन, हामी के गर्नेछ सबै देखाउनेछौँ तपाईँहरूलाई। काम यताउति हाम्रो के के काम हुन्छ त्योहरू सबै देखाउनेछौँ। अहिले चाहिँ फिलहाल के हुँदैछ भने चाहिँ हाम्रो यहाँ अब
पाक्दैछ
सिस्नो पकाइ हुँदैछ।
सिस्नु यहाँ फर्स्ट टाइम
अघि टिप्ने चाहिँ सबैजना त्यो म टिप्छु म टिप्छु भन्ने त्यो थियो। अहिले चाहिँ बनाउने टाइममा चाहिँ छैन, को बनाउने को बनाउने छैन, कोही बनाउने छैन।
छैन,
सो तर भए पनि हाम्रो अब यहाँ आसाङले बनायो
विथआउट एक्सपिरियन्स है यो चाहिँ फेरि।
र पाक्दैछ भने राम्रो हुन्छ होला।
भन्ने आशा छ होइन।
त्यही त चट्ट लाएर
अनि घुमाउनुहोस् स्वाक। अनि तपाईँहरू हामी अब के के हुन्छ बनाउँछौँ होइन, अनि धेरै तपाईँहरूलाई पनि एकैचोटि हामी पनि अब अलि एकैछिनपछि हेरौँला। घुमाउँछु स्वाक।
फिर्के लाउनु
ग्याल्पो पालो पालो
कस्तो हुँदैछ त?
मत के movie होइन, Very very interesting
How's the feeling? जवान हो, हवस् त जोस।
कस्तो भन्नु यार। पालो पालो
ल दाइ म गर्छु, गाह्रो छ, फिर्के लाउनु पर्यो यहाँ है।
अब त जोस चाहिँ उहाँलाई अब जवान हो, how the जोस। यो एउटा अचुक
फिलिङ स्ट्रङ।
फिलिङ स्ट्रङ, यो मिठो हुने चाहिँ एउटा सिस्नो मिठो बनाउने एउटा अचुक उपाय। फिर्के चाहिँ लाउनै पर्छ अरे। घुमाउँछु स्वाक ऊ
पहिला जाँड गोलेको त्यो छ नि मेरोमा, के अरे पावर मात्र के अरे एक्सपिरियन्स कि के अरे हो,
पावर एक्सपिरियन्स
एक्सपिरियन्स।
एक्सपिरियन्स
एक्सपिरियन्स।
त्यो
जाँड गरेको एक्सपिरियन्स
प्रनाउन्सिएसन चाहिँ नआएर फेरि।
हामीले थाहा भइसक्यो तपाईँले के भन्यो भन्ने कुरा चाहिँ। ए ल खुली तै तास्यो ल
ताजी
ल अब
टेस्ट गरौँ न कस्तो भएछ। आमामामामामामा ग्यालको त याद परेपछि
मैले नि घोलेको आएछ।
ए हो त है,
के
टेस्ट गरौँ न आसुन।
गर्नु नि तपाईँ, त्यो कस्तो भएछ?
छो तम्बला मिसँगे रिम्बोची
क्याप्ने कुन्चो सुमला छुपा बुल।
गुरुमेसीलाई छेबखुल
ल तपाईँ एकचोटि खै कस्तो भएछ सबै नि?
मिठो।
यारमा अलिक पुगेन क्या?
मिठो।
नुन अलिक पुगेको छैन छ।
ल हाल्न न, म फेरिदिन्छु।
खोइ के नपुग्यो नपुग्यो यार, अझै एरमा कुट्नुपर्ने।
यारमा र नुन अलिक कुट्नु ल है।
ल एरमा कुट्छु फेरि। के भएछ चुलो? अब हाम्रो ढिँडो ढिँडो भएको छ, ढिँडो।
उही के हो?
के भयो? बिस्तारै गर्नुपर्छ होला यसो। यसले बालो है, निकाल्नु त। फेरि अब ग्यासै आएन त त्यहाँ। भले अब ढिँडोको सुरुवात।
ढेँडो, मकैको ढेँडो, मकैको ढेँडो।
मकैको ढिँडो हो यो चाहिँ। भन्छ यहाँ सिस्नो हाल्नुपर्छ अझै, हाल्नुपर्छ।
त्यो पानी अब अलि थप्नुपर्छ क्या।
पानी थपौँ अलिकति, यो तातो पानी है। सरी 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 सरी,
भइहाल्छ।
फेरि पिठो थप्नुपर्ने हो। दाजुभाइ त पिठो र पानी थप्दा थप्दै होला जस्तो त हाम्रो। मकैको पिठो होस्।
ल अब चाहिँ भयो ल, साह्रै होला जस्तो छ।
स्ट्रगल पो छ त हौ, स्ट्रगल।
स्ट्रगल छ। अझै ढेँडो अगाडि थाहा छैन मलाई यार, मान्छेले देखेर अगाडि लागेको मात्र हो।
कराईमा दामी हुन्थ्यो होला है।
कराईमा दामी हुन्थ्यो, फेरि हराउँछ जस्तो लागेन तिनजनाको लागि ढेँडो चाहिँ ठुलो कराईमा चाहिँ।
ए तर कराई ठुलो है। हाम्रो चाहिँ ढिँडो
एउटा सानो कराई स्पोन्सर गर्नु चाहनुहुन्छ भने तपाईँहरू कन्ट्याक्ट गर्नुहोस्। कराईको खाँचो छ, कराईको खाँचो छ होइन।
कमेन्टमा भन्नुहोस्। एकदमै। ल बन्दैछ हाम्रो, बन्दैछ।
ल दाइ।
ल महोदयहरू, अनि हाम्रो चाहिँ अब ढिँडो पाकिसकेको अवस्था छ यहाँनिर। एकदमै आफ्नै करेसाबारीमा फलेको, जिन्दगीको, ए जिन्दगीको होइन, संसारको हरेक क्षेत्रबाट हेरिरहनु भएका हाम्रो मित्रहरूलाई हाम्रो आफ्नै करेसाबारीमा फलेको मकैको पिठाको अर्ग्यानिक ढिँडो र हाम्रै करेसाबारीमा फलेको सिस्नुको आज भरपुर मनोरञ्जन लिँदैछ।
ढेर ढेर सिस्नु मजा लिँदै।
यसो लाइक सेयरहरू कमेन्टहरू गरिदिनुहोस्, हाम्रो सिस्नुले पनि न्याय पाओस्। ल ल ल
Sorry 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 sorry.
ल महोदयहरू, अब हाम्रो चाहिँ ढिँडो पाकिसकेको छ, अब यहाँ खानुपर्ने हुन्छ। ल
ढेँडो होस्।
तातो तातो छिटो छिटो खानुपर्छ।
ल ल, हाम्रो चाहिँ सिस्नु पनि रेडी छ यहाँ। अन्त ढिँडो अनि चिसोमा महोदय अलिअलि जिब्रो लटपटिन्छ।
के हो?
अनि अघि नै 5वटा हालेको छ डल्ले चाहिँ, सायद बढी हुन्छ होला, तर केही छैन महोदय,
दुधै
खानेवाला छौँ।
खानेवाला छौँ मिठो पारेर। अब मेरो पालो आएको छ हाल्ने। ल महोदयहरू, अनि यहाँ ढिँडो, ल हाम्रो गुरुहरू बसिसक्नु भयो।
तपाईँ
कतापट्टि बस्नुपर्ने हो? यतापट्टि बस्नुपर्ने हो कि?
तम्बा लामे सङ्गे
सङ्घे रिम्पोछे के बलमे दम्चे रिम्पोछे डिम्बलमे गिदे क्याप्ने कुन्चो सुमला छुपा फुल।
कुञ्चो
यहाँ हाम्रो गुरुहरू हतार सिस्नु ढिँडो खानुलाई। ल यत्तिको पिठो पो रहेछ यता त। ल ल ल ल ल ल
छे लामे
ल, हामी चाहिँ खान्छौँ हजुर है। अनि एकदमै मिठो बनेको छ। अरू कुरा चाहिँ बाँकी कुरा त्यस्तै हो। तपाईँहरू पनि अब खाना खानु भएको छैन भने खाना खानु होला, खाइसक्नुभयो भने आराम गर्नु होला, पुण्य कमाउनु होला, शान्ति भएर रहनु होला। अनि त्यही हो, अब बाँकी कुरा के भन्नु है, अब खाना खाएको के देखाउनु, नजर लाग्ला भन्ने डर, यस्तो मिठो छ। अनि बाँकी कुरा त्यही हो, के कस्तो भयो भन्नु होला, अनि गल्ती के हुँदैछ, कमी कमजोरी के छ भन्नु होला, खुसी साथ रहनु होला, आफू र अरूलाई खुसी बनाउनु होला। अनि भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।
यो भिडियोमा लाइक सब्सक्राइब हाल्ने।